हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले भनेको क्लास 10 को मेन्सुरेसन च्याप्टरबाट पिरामिडसँग रिलेटेड क्वेसन लिएर आएको छु। So without any delay let's get started. The given figure is a square base pyramid. If the side of the base of pyramid is 6 centimeter and the sloping edge of a triangular surface OB is equal to root 34 centimeter, which formula is used to calculate the slant height भनेर भनेछ सबभन्दा सुरुमा, अनि फाइन्ड भर्टिकल हाइट र सी नम्बरमा चाहिँ हामीलाई के भनेछ भने find the volume of the pyramid भनेछ र हामीलाई यहाँनिर पिरामिड क्वेसनमा दिएकै छ है। सो सबभन्दा सुरुमा अब ए नम्बरमा चाहिँ अब हामीले लेख्दाखेरि चाहिँ अब which formula is used to calculate the slant height भनेर भनेछ। अब स्लान्ट हाइटको फर्मुला चाहिँ के हुन्छ त? जस्तो कहिलेकाहीँ के हुन्छ भने फर्मुला हामी बिर्सिन पनि सक्छौँ है। अब यो ट्रायङ्गुलर फेस है, जहाँ जस्तो हाम्रो ट्रायङ्गलको चारवटा ट्रायङ्गुलर सर्फेस हुन्छ है, फोर ट्रायङ्गुलर फेस हुन्छ। यदि मैले एउटा ट्रायङ्गुलर फेस यसरी बनाएँ भने यो चाहिँ हाम्रो के हो त? एज हो। यो रुट 34 दिएको छ अनि यो चाहिँ के हुन्छ त? साइड हुन्छ। यो कति दिएको छ हामीलाई? 6 सेन्टिमिटर भनेर दिएको छ है। यो दुईटा दिँदाखेरि चाहिँ अब यो बिचमा जुन मैले यो लाइन तान्छु यो भनेको चाहिँ हाम्रो स्लान्ट हाइट हुन्छ। यसरी देखाउनु पर्दाखेरि चाहिँ जस्तो मैले यहाँनिर यसरी लाइन तानेँ भने है, यहाँनिर ओ बी अनि सपोज एकछिनको लागि एम लेखिदिएँ मैले है, यो ओ भयो, यो बी भयो अनि यहाँनिर के भयो त हाम्रो एम भयो। सो यो ओएम निकाल्ने फर्मुला चाहिँ हामीलाई चाहियो। जस्तो अब यो 6 दिएको छ भने साइड हाम्रो यो हाफ कति हुन्छ त? यहाँनिर भनेको हाम्रो 3 सेन्टिमिटर हुन्छ, यहाँ 90 डिग्री छ हैन। अब यो हाम्रो के हो त? स्लान्ट हाइट हो। यो एलको फर्मुला चाहिँ के हुन्छ त? यो रुट 34 भनेको ई हुन्छ अनि यो 3 सेन्टिमिटर चाहिँ कसरी आउँछ भन्दा यदि यो साइड चाहिँ हाम्रो ए चाहिँ यदि 6 सेन्टिमिटर छ भने यति मात्र चाहिँ के हुन्छ त? ए बाई 2 हुन्छ। सो एलको फर्मुला अब के हुन्छ त? यो भनेको त हाम्रो यहाँ 90 डिग्री बनेको छ भने यो हाइपोटेन्युस जस्तो भयो हैन। यो ओएमबी को यो राइट एङ्गल ट्रायङ्गलको 90 डिग्री यहाँ छ भने ई भनेको त हाम्रो हाइपोटेन्युस हुन्छ। सो हाइपोटेन्युस हाम्रो दिएकै छ भनेपछि के गर्नु पर्यो त हामीले? यो हाइपोटेन्युस भनेको ईबाट यो एमबी भनेको कति हो त? साइडको हाफ हो है। So E square minus A by 2 whole square गर्न सकिन्छ। यदि फर्मुला याद छ भने त त्यस्तो कुनै टेन्सनै भएन, तर पनि अब फर्मुला बिर्सिँदाखेरि चाहिँ हामीले पिरामिडलाई नै आफै सल्भ गरेर फर्मुला डिराइभ गर्न कुनै ठुलो कुरा होइन। त्यसपछि अब बी नम्बरको क्वेसनमा जाउँ। फाइन्ड भर्टिकल हाइट भनेको छ यहाँनिर है। अब भर्टिकल हाइट निकाल्नको लागि सबैभन्दा सुरुमा पहिला हामीले के गर्नुपर्छ त? स्लान्ट हाइट निकाल्नुपर्छ है। सो स्लान्ट हाइट निकाल्नको लागि पहिला के गरौँ त? यही फर्मुला युज गरौँ। L is equals to root under E square minus A by 2 को होल स्क्वायर गरौँ है। अनि त्यसपछि अब ई को भ्यालु भनेको कति छ त हाम्रो? ई भनेको रुट 34 को होल स्क्वायर भयो माइनस ए बाई 2 भनेको जस्तो ए भनेको कति हो त? 6 हो, यहाँ 6 बाई 2 नै लेख्दा हुन्छ, केही छैन। अनि त्यसपछि अब यो स्क्वायर र रुट हाम्रो क्यान्सल हुन्छ, यहाँ 34 आयो, 6 बाई 2 भनेको 3 को स्क्वायर अनि 34 अनि माइनस 3 को स्क्वायर भनेको 9, कति हुन्छ त? यो भनेको 25, रुट 25 भनेको कति आयो त हाम्रो? 5 सेन्टिमिटर आयो है। सो 5 सेन्टिमिटर चाहिँ हाम्रो स्लान्ट हाइट आयो। अब यसरी यहाँनिर फेरि अब हेर्दाखेरि जस्तो यो स्लान्ट हाइट हामीलाई थाहा भयो, स्लान्ट हाइट चाहिँ कति आयो त? 5 सेन्टिमिटर आयो। अब म यहीँनिर एउटा फिगर ड्र गरिदिँदैछु है। अब यहाँनिर यो हामीलाई 6 सेन्टिमिटर दिएको छ भने यहाँनिर मैले केएम भनेर लेख्दैछु। यो केएम चाहिँ कति हुन्छ त? यो 3 सेन्टिमिटर हुन्छ है। अनि अब हामीलाई ओके निकाल्नु पर्यो। अब के निकाल्नु पर्यो त हामीलाई? ओके निकाल्नु पर्यो। अब भर्टिकल हाइटको लागि चाहिँ के गर्ने भने बी नम्बरमा भर्टिकल हाइट भनेको चाहिँ जस्तो ल ठिक छ, यसको लागि पनि मैले एउटा रफली एउटा ट्रायङ्गल बनाइदिएँ, ओकेएम बनाउँदैछु ल। यहाँनिर मैले एउटा ट्रायङ्गल बनाइदिएँ, यो ओ भयो, यो के भयो, अनि त्यसपछि एम भयो। सो ओ भनेको हामीलाई यहाँ दिएको छैन, केएम चाहिँ कति दिएको छ त? 3 सेन्टिमिटर दिएको छ। अनि ओएम भनेको चाहिँ कति अहिले भर्खर हामीले निकाल्यौँ नि, यो ओएम भनेको चाहिँ के हुन्छ त? स्लान्ट हाइट हुन्छ। स्लान्ट हाइट हामीले कति निकालेछौँ त?
5 सेन्टिमिटर निकाल्छ। अब हामीलाई भर्टिकल हाइट भनेको यो हो है, ओके हो। सो अब हामीले एच निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो त? यो ओएम भनेको स्लान्ट हाइट हो हैन, एल स्क्वायर माइनस के गर्नु पर्यो त? यो 3, यो जस्तो यो हाफ अफ साइड हो, साइड यदि 6 सेन्टिमिटर छ भने साइडको के छ त? हाफ छ। भनेपछि हामीले ए बाई टूको के गर्नु पर्यो त? होल स्क्वायर गर्नु पर्यो। अनि एल स्क्वायर भनेको 5 को स्क्वायर, ए बाई टू भनेको कति हुन्छ त? 6 बाई टूको होल स्क्वायर। सो 5 स्क्वायर भनेको 25, 6 बाई टू भनेको कति? 3 हुन्छ, 3 को स्क्वायर कति? 9। सो रुट 16 भनेपछि कति आइरहेछ त? 4 सेन्टिमिटर आइरहेछ है। हाम्रो भर्टिकल हाइट कति आयो त? भने भर्टिकल हाइट भनेको हाम्रो ठ्याक्कै कति आइरहेछ त? 4 सेन्टिमिटर आइरहेछ। अब 4 सेन्टिमिटर आएपछि अब हामीलाई find the volume of the pyramid भनिरहेछ। अब यति गरिसकेपछि सी नम्बरमा हामीलाई जस्तो भोल्युम अफ पिरामिडको लागि चाहिँ के गर्नुपर्छ त? सिम्पली हामीले फर्मुला युज गर्ने। भोल्युम अफ पिरामिडको फर्मुला के हो त? भोल्युम अफ पिरामिडको फर्मुला भनेको 1 बाई 3 ए स्क्वायर एच हुन्छ। सो 1 बाई 3 ए स्क्वायर भनेको ए को स्क्वायर भनेको कति हुन्छ? 6 सेन्टिमिटरको होल स्क्वायर इन्टु एच भनेको के हो त? Vertical height. Vertical height कति आएको छ हाम्रो? 4 सेन्टिमिटर आएको छ। अनि त्यसपछि अब यो क्यालकुलेट गरौँ कति हुन्छ त? 1 बाई 3 इन्टु 6 सेन्टिमिटरको स्क्वायर भनेको 6 6 जा 36 centimeter square into 4 centimeter, 3 12 जा 36 भयो अनि 12 4 जा कति आयो त? 48 सेन्टिमिटर क्युब हुन्छ। भोल्युम भनेको जहिले हाम्रो केमा आउँछ त? क्युबमा आउँछ। सो यति गरेपछि हाम्रो यो क्वेसनको चाहिँ कम्प्लिट सोल्युसन भयो। आशा गर्छु यो भिडियो हेरेर तपाईहरुले यस्तो खाले क्वेसन अवश्य पनि गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागे अवश्य पनि सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.